As I am involving in this field, मैले यो पुरै फिल्डलाई चाहिँ मैले के गर्न खोजिरहेको छु त भन्दाखेरि चाहिँ इन्टेलिजेन्सको एउटा चाहिँ एल्बम बनाउँछु भनेर बसिरहेको छु। सो जसमा चाहिँ म I talk about every each and पर्सपेक्टिभको कुरा गर्छु, बट ड्यु टु my इन्कन्सिस्टेन्सीको कारणले मेरोमा कतिपय कुरा ल्याकिङ देखिरहेको छ। सो म त्यो ल्याकिङमा पनि फोकस गर्दै पनि र आफ्नो वर्क पनि गर्दै पनि मैले कसरी लिएर जान सक्छु भन्ने कुरामा आइसकेपछि, यो टुङ्गोमा आइसकेपछि I decided to only pitch what I am good at right now. And exactly म जुन कुरामा गुड एट छु अहिले, त्यही कुरालाई मैले कसरी एक्सप्रेस गर्न सक्छु त भिडियोको थ्रुबाट चाहिँ, and how you can learn from that things भन्ने कुरा म चाहिँ रिप्रेजेन्ट गर्छु। पहिलो सुरु एउटा कुरा, अब मेरो टपिक के छ त भन्दाखेरि चाहिँ what if you don't have anything, but what if you don't have anything भन्दाखेरि चाहिँ हाम्रो प्रब्लम्स के को छ त हेर। So we talk about the problems, मेरो एक्सपिरियन्स पनि गर्छौँ र हामीले कसरी सोच्न सक्छौँ र हामीले कसरी बढ्न सक्छौँ अघि भन्ने कुरा चाहिँ मैले गर्छु विथ प्रिकसन्सको रूपमा। सो मैले यसमा कसरी सोचेको छु भन्दाखेरि चाहिँ यदि तिमीसँग केही पनि छैन भने, if you don't have anything, यदि तिमीसँग केही पनि छैन भने त्यो केही पनि नहुँदाखेरि चाहिँ लाइक तिमीले कसरी अघि बढ्न सक्छौ भन्ने कुरा गर्छौँ। र त्यो अघि बढ्दाखेरि चाहिँ तिम्रो मोस्टली प्रब्लम्सहरू के के हुनसक्छ भन्ने पनि कुरा गर्छौँ र त्यो प्रब्लम्सले कसरी ट्याकल गर्ने भन्ने पनि कुरा गर्छौँ र एट the एन्डमा हामीले त्यो गर्ने नै किन भन्ने पनि कुरा गर्छौँ। र हेर, so today I talk about only the academic part है, today I talk about only the academic पार्टमा मात्र। सो एउटा एकाडेमिक पार्टमा छिरिसकेपछि हेर, this is but when I talk about the academic part and it's not only the about academic part कि यो लाइफसँग पनि कनेक्टेड छ भनेर मैले देखाउन खोजिरहेको पनि छु। When I talk about academic part, just तिमीलाई के चाहिन्छ त भन्दाखेरि चाहिँ तिमीलाई के चाहिरहेको हुन्छ त भन्दाखेरि चाहिँ एउटा एक्सपेन्सिभ थिङ चाहिरहेको हुन्छ त, एउटा प्रिमियम बुक चाहिरहेको हुन्छ, एउटा खतरा एउटा इन्भाइरोमेन्ट चाहिरहेको हुन्छ पढ्नको लागि होइन। You need so many things के, र एउटा एक्सपेन्सिभ कोचिङदेखि लिएर मटेरियलिस्टिक्सदेखि लिएर जम्मै कुरा चाहिरहेको हुन्छ। अब हेर, सो यो जम्मै कुरा चाहिँ इम्पोर्टेन्ट छ, यो जम्मै कुरा भ्यालुएबल छ, तर जब तिमी कुनै पनि कुराको लागि दक्ष छैनौ भने त्यो चिज पायो भने पनि तिमीले के हुन्छ त न्युट्रलाइजेसन्स हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। Exactly we know that things. जसरी हामीले मेडिसिन्समा कुनै औषधि खायौँ भने त्यो साइट अफ एक्सन्समा जहाँ गएर त्यो डिसइन्टिग्रेट हुनुपर्ने हो, जहाँ गएर त्यो त्यसको काम गर्नुपर्ने हो, त्यो भएन भने अरू ठाउँमा गयो भने त्यो न्युट्रलाइजेसन्स हुन्छ। So exactly just like that things, if you need something, go for it. If you fail, if you love, if you win, go for it भन्नुको रिजनै त्यही हो। जब तिमीलाई केही कुरा चाहिएको छ भने गो फर it भन्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ द्याट त्यो तिमीले पाइसकेपछि त्यो लाइफ लङ र एउटा फाउन्डेसन्सको रूपमा हुन्छ। तर तिमी गर्दै गर्दाखेरि चाहिँ तिमीले यस्तो कुरा दियो भने जुन कुरा चाहिँ कि तिमी दक्ष छैनौ भने तिमी त्यो पाइसकेपछि पनि like it will be the neutralization. पहिलो कुरा चाहिँ यो हेर। सो अब के गर्न सकिन्छ त भन्ने कुरा हो हेर, अब के गर्न सकिन्छ त? यता त हामीलाई के प्रब्लम छ भन्दाखेरि चाहिँ like we don't have anythings literally, but त्यो कुरा दिइसकेपछि के हुन्छ त न्युट्रलाइजेसन्स पनि भयो। So what we need to do things, okay, what you need to do some things, यसरी सोच्दाखेरि चाहिँ सो मेरो एक्सपिरियन्स सुरु गर्छु मैले चाहिँ। जसरी what I believe truly is भन्दाखेरि चाहिँ नलेज भनेको कम्पाउन्डिङ हुने हो र त्यो कम्पाउन्डिङ नलेज गर्दाखेरि नै एउटा मोडिफिकेसन्स निस्किन्छ। You learn something, A level learn गर्यो, बी लेभल लर्न गर्यो, सी लेभल लर्न गर्यो, डी लेभल लर्न गर्यो, अथवा तिमीले ए च्याप्टर लर्न गर्यो, बी च्याप्टर लर्न गर्यो, सी च्याप्टर लर्न गर्यो अथवा डी च्याप्टर लर्न गर्यो। जब तिम्रो यो चिज जम्मै दिमागमा हुन्छ के लेभलसम्म, बल्ल तिमीले मोडिफिकेसन्स गर्न पाउँछौ कि बल्ल तिम्रो मोडिफिकेसन्स निस्किन्छ। Without being acquired in the knowledge, acquired in the brain होइन, like you can not modify that things के। सो मोडिफिकेसन्स भनेको एकदम एकदम इम्पोर्टेन्ट पार्ट हो नलेजको लागि चाहिँ। जब तिमीले कुनै पनि कुरा सिकेछौ भने त्यसलाई मोडिफिकेसन्स ल्याउनु भनेको नै के हो त, that is the best intelligence. त्यसलाई नै हामीले बेस्ट इन्टेलिजेन्स भन्छौँ। सो अब हामी पढाइमा चाहिँ लाइक हुन्छ नि, लाइक हामीसँग केही पनि छैन, like how we can do literally भन्दाखेरि चाहिँ you focus only on the one thing, just reading and reading over, reading and reading over and connecting each point, each word with your life and other life र what you have learn र के कुरा तिमीले सिकेको छौ अरूलाई देखेर, अरूलाई सुनेर, त्यो कुराहरूसँग आर्टिकुलेट गर्ने, बल्ल तिमीले त्यो कुरा रिजेम्बल गर्न सक्छौ एउटा लङ पिरियड अफ टाइमपछि। र त्यो लङ पिरियड अफ टाइमपछि रिजेम्बल गरिसकेपछि बल्ल तिमीले त्यसबाट चाहिँ के एक्सट्र्याक्ट गर्न सक्छौ। That is what the learning र that is what the truly intelligence define. If A भन्ने मान्छे चाहिँ इन्टेलिजेन्स छ भने त्यो त्यसै इन्टेलिजेन्स भएको होइन कि, because दुईवटा कुरा चाहिन्छ इन्टेलिजेन्स हुनको लागि, अथवा एउटा स्मार्टर हुनको लागि चाहिँ दुईवटा कुरा चाहिन्छ। The people call it smart in our society, intelligence, very thoughtful, kind, whatever the पिपुलहरूले चाहिँ दिन्छन् होइन। There is two thing, एउटा चाहिँ इन्सेन लेभल अफ वर्क हुनुपर्छ र एउटा मनदेखि नै कुरा हुनुपर्छ। जब यो दुवै चिज कुरा चाहिँ मान्छेसँग हुन्छ, that is undefeatable, हेर अनडिफिटेबल हुन्छ त्यो कुरा चाहिँ। So this two things really matter for the each and every student भन्छु। इभन त्यो स्टुडेन्ट एउटा चालक नै किन नहोस्, त्यो स्टुडेन्ट कुनै एउटा भरिया नै किन नहोस्, त्यो स्टुडेन्ट कुनै एउटा व्यापारी नै किन नहोस्, त्यो स्टुडेन्ट कुनै एउटा स्कुलमा पढ्ने बच्चा नै किन नहोस्, that is really two things that is important. र जब त्यो इन्फर्मेसन्स त्यसले चाहिँ दुईवटा कुरासँग लगाएर निकाल्छ, एक्सट्र्याक्ट गर्छ नि, त्यो इन्फर्मेसन यस्तो रियालिटीसँग कनेक्टेड हुन्छ र यस्तो चाहिँ मिनिङफुल हुन्छ र यस्तो चाहिँ त्यसले चाहिँ आर्टिकुलेट गर्न सक्छ कि लाइक you will unbelievable कि लाइक त्यसले कसरी again and again win and win गरिरहेछ भन्ने कुरा के। That is the one of the most truly definable things. र यो भन्दै गर्दाखेरि चाहिँ इन्टेलिजेन्स कसरी गर्दैन भन्छ, इन्टेलिजेन्स भन्ने कुरा चाहिँ के गर्ने हो त भन्दाखेरि एउटा कुरा चाहिँ तिमीले केही चिज पायो भने, केही चिज गर्यो भने, केही चिज कसैले दियो भने त्योबाट इन्टेलिजेन्स ग्रो पक्कै पनि हुँदैन। अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बट there is specifications है त, there is specifications. अर्को कुरा के हुन्छ त भन्दाखेरि चाहिँ जब तिमीले लट मोर तिमीले एटेन्सन त्यसमा दिन्छौ, त्यो एटेन्सन दिइसकेपछि त्यसपछि बल्ल तिमीले केही कुरा लर्न गर्छौ र त्यो लर्न गरेको कुराबाट तिमीले लङ पिरियड लर्न गरेको कुराले तिमीले मोडिफिकेसन्स गर्छौ, बल्ल त्योबाट चाहिँ केही निस्किन्छ एन्ड त्यसपछि बल्ल तिमीले भ्यालु क्रिएट गर्छौ। हेर, it's not about कि like we read something 10 pages of book and we wrote it down, wrote it down, wrote it down, wrote it down, and we pass the exams and that's a amazing intelligence. And the paper ma jun marks dekhincha, that is intelligence ra. That is not as defined as intelligence ra. Intelligence is the only defined as the true character of the intelligence भनेको चाहिँ तिम्रो बिहेभियरमा देखिन्छ and that is one of the most important thing. त्यो कुरा इम्पोर्टेन्ट छ र।